कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। सरकारले 100 दिन पुरा गरेको छ र यो सँगै पुरै 5 वर्षको रोड म्याप नै सार्वजनिक गरेको छ। अन्तर्राष्ट्रिय विमानस्थल, 5000 मेगावाट विद्युत, कृषि उत्पादन दोब्बर, प्रति व्यक्ति आय दोब्बर, द्रुत मार्ग निर्माण, सबै सडक कालो पत्रे गरी 12वटा मार्ग चित्र बनेको छन्। यो सँगै हामीले पनि हाम्रो तर्फबाट 12वटा साना साना कामको चेक लिस्ट तयार पारेका छौँ, जसलाई सरकारले सुन्यो र चाह्यो भने अर्को 100 दिनभित्र पुरा गर्न सक्छ। हाम्रो लिस्ट सुरु गरौँ है त। 1, धारामा पानी नआए पनि पैसा तिर्नुपर्छ, यस्तो किन? पानी नै नआएपछि किन बिल पठाउने र जनताले किन तिर्ने? 2, किसानले पसिना बगाएर उमारेको तरकारी बिचौलियाले आलुको भाउमा किन्छ र सुनको भाउमा उपभोक्तालाई बेच्छ। किसान मर्ने, उपभोक्ताको हार्ट फेल नै हुने, यो कसरी? कृषि मन्त्रीलाई तरकारी बजार पठाऊ सरकार। 3, बाटोको ठेक्का हडप्ने तर दशकौंसम्म काम नलाग्ने अनि मन्त्री सचिव र ठुला नेतालाई गाडी, घर, उपचार खर्च दिएर ठेक्का नवीकरण गर्ने ठेकेदारलाई देशैभरिबाट पक्रिन परेन? समाउँछु भन्ने कि ठ्याक्कै समातिहाल्ने? काम नगर्ने ठेकेदारलाई जेल कोच्ने भनेर पहिल्यै झ्याली पिटेपछि कोही भागिसके, कोही रातारात कमजोर अनि सडक बनाइ टोपल्दैछन्। काम पुरा नगर्ने ठेकेदारको लिस्ट बनाउन र तिनलाई समाउन यत्रो दिन लाग्छ। त्यसमाथि कतिपय ठेकेदार भूमाफिया, जग्गा दलालहरूले उनीहरू नै वडाध्यक्ष, मेयर, उपमेयर, सांसद नै भइसकेका छन्। यसो हुँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन कि दलाली छोड कि पद छोड भनेर पत्र काटेको खोइ, कार्यकक्षबाट समातेको खोइ, संसदबाट समातेको खोइ। 4, अस्पताल टोयलेट जस्तो, टोयलेट सुँगुरको खोर जस्तो, डाक्टर हाजिर गर्ने र प्राइभेट क्लिनिकमा बिरामीहरूलाई बोलाउने, इक्विपमेन्ट खरिदमा करोडौं घोटाला गर्ने। 5, कर्मचारी क्यान्टिनमा, दलाल कर्मचारी कुर्सीमा। 6, एउटा ट्याक्सी मिटरमा जाँदैन, कि त मिटरको रेट बढाइदिनु पर्यो, पेट्रोलको भाउसँगै महँगी समेत बढेको छ, नपोसाउने नै हो कि बुझ्नु पर्यो, होइन भने बाकाइदा मिटरमा जानु पर्यो, रसिद दिनु पर्यो। 7, क्षमता भन्दा बढी यात्रु कोच्ने सवारी जिन्दगी भर टाइममा नउड्ने हवाईजहाज कम्पनीले जे गरे पनि हुने कि तिनलाई पनि ठाउँमा ल्याउन जरुरी छ। 8, नेपाल एयरलाइन्सको बिग्रिएको एउटा विमान बनाऊ र त्यसलाई विदेशमा फँसेका नेपाली, ठगिएका नेपाली, अनाहकमा जेल परेका नेपाली, बेचिएका चेलीहरूलाई बोकेर ल्याउन दैनिक प्रयोग गरौँ। सतीको शराब त पुरानो भइसक्यो सायद, अब प्रभाव पनि घट्यो होला, तर यी चेलीको आँसु लाग्यो भने मुलुकले कहिल्यै सुख पाउँदैन। 9, तराई मधेसमा फेरि बाढी आउँदैछ, पूर्व तयारी खोइ, कर्णालीमा फेरि खाद्य सङ्कट पर्दैछ, त्यसको तयारी आजै सार्वजनिक गर्नु पर्दैन। 10, सीमा क्षेत्रमा हाम्रो भूमि मिच्न तैनात छिमेकी देशका सिपाहीहरू खाइ लाग्दा देखिन्छन्। यसपालि हाम्रा थप जवान पठाऊ जसले सीमामा दादागिरी देखाउनेहरूले ए भन्यो भने के भनेर भन्न सकुन्। 11, सरकारी कार्यालयको सिस्टम कठै, यता दर्ता उता चलानी, उता टिप्पणी उता तोक, यो कोठा ऊ कोठा, थर्ड क्लास सिस्टम छ। 12, अदालतको चक्कर काट्दा काट्दा पोटिला गालामा 80वटा मुजा पर्छन्। वकिलको फी, तारिक धाउँदाको खर्चले बचेको घरखेत सकिन्छ। पैसा खुवाएर फैसला किनबेच गर्ने पसलेहरू अदालत वरपर कुहिए किरा जसरी फैलिएका छन्। स्याउ स्याउ न्यायको किनबेच हुने कुरा कुन कानुन व्यवसायीबाट लुकेको छ र? यसले अदालतको मानहानि गर्यो भनेर कुनै खुरापात कालो कोटेले कुरा लगाइदिएला, तर देशैभरिका अदालतमा स्याउ स्याउ ती सलबलाएका दलालहरूले सम्मानित अदालतको मानहानि मात्र होइन, प्रत्येक दिन न्याय निसाफको मोल मलाई गरेर कानुनी राज्यको मजाक उडाइरहेका छन्। कानुन मन्त्रालय, सर्वोच्च अदालत र न्याय महान्यायाधिवक्ताको कार्यालयले देशैभरबाट गरिब जनतालाई अदालत परिसरबाट बोलाएर सोधी त हेरोस्, तिनका आँखाबाट रगतको आँसु चुहिन्छ, पानी त वर्षौं अगाडि सकिसक्यो। अन्त्यमा घुस नखाई काम नगर्ने कर्मचारी तन्त्र, प्रहरी कर्मचारी, व्यापारी र राजनीतिज्ञको सेटिङमा हुने भ्रष्टाचार र तस्करी रोक्ने एउटा मात्र रोडम्याप मात्र भए पुग्छ, मुलुक भोलि बिहानैबाट स्वर्ग हुन्छ। आउनु सुरु गरौँ जनताको चासो गुनासो र।